قل هل يستوي الذين يعلمون والذين لا يعلمون؟
बिस्मिल्लाहिर्रहमानिर्रहीम। अल्हम्दुलिल्लाहि रब्बिल आलमीन वस्सलातु वस्सलामु अला सय्यदिल मुरसलीन व अला आलिहि व सहबिहि अजमईन, अम्मा बाद। आदरणीय दर्शकवृन्द, प्रिय साथीभाइ तथा दिदी बहिनीहरू, आज यो दोस्रो चरणमा या दोस्रो बैठकमा म फेरि हजुरहरूको समक्ष उपस्थित भएको छु। हाम्रो मद्रसा अल्लिमनी अल इस्लाम, अर्थात् मलाई मेरो इस्लाम सिकाउनुहोस्। यो मदरसामा म हजुरहरूलाई इस्लामको बारेमा, इस्लामको बेसिक नलेजलाई ज्ञान दिनेछु इन्शाअल्लाह। बेसिक नलेजको बारेमा ज्ञान दिनेछु। र आजको यो बैठकमा म हजुरहरूलाई इस्लाम के हो र इस्लामको स्तम्भ कतिवटा छन्, स्तम्भहरू कतिवटा छन्, यो बारेमा अलि चाहिँ कुरा गर्छु र हजुरहरूलाई जानकारी दिन चाहन्छु। सबैभन्दा पहिला इस्लाम भनेको के हो? इस्लाम भनेको हैन, यो अरबिक भाषाको, इस्लाम अरबिक भाषाको शब्द हो या इस्लाम अरबिक भाषाको शब्द हो। यसको मिनिङ के छ? यसको मिनिङ छ हैन, शान्ति र शुद्धता, यसको मिनिङ छ। र यसको मिनिङ चाहिँ हैन, आफूलाई समर्पण गरिदिनु, हैन, आफूलाई समर्पण गरिदिनु, अल्लाहको शरणमा आउनु, यो यसको मिनिङ हो। भन्दाखेरि एउटै मान्छे जब मुस्लिम धर्ममा प्रवेश गर्छ हैन, र मूल मन्त्रलाई पढेर इस्लाम धर्ममा आउनुहुन्छ, त्यति बेला हैन उसको आफ्नो कुनै इच्छा हुँदैन हैन, सबै इच्छालाई मारेर अल्लाह सुब्हानहु व तआलाको भनाइ अनुसार, आदेश अनुसार, मुहम्मद सल्लल्लाहु अन्तिम सन्देष्टा मुहम्मद सल्लल्लाहु अलैहि वसल्लम को भनाइ अनुसार आफ्नो जीवन बिताउनु नै इस्लाम हो। यसलाई इस्लाम भनिन्छ। अन्तिम सन्देष्टा मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमले इस्लामको पाँचवटा स्तम्भहरू बताएका छन्। अन्तिम सन्देष्टा मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि बोनियल इस्लामु अला खम्स, बोनियल इस्लामु अला खम्स, शहादतु अल्ला इलाहा इल्लल्लाह व अन्ना मुहम्मदर रसूलुल्लाह व इकामिस सलाह व इताइज़ ज़काह व सौम रमज़ान व हज्जिल बैती मन इस्तताअ इलैहि सबीला। अन्तिम सन्देष्टा यो हदीस चाहिँ सही बुखारी र सही मुस्लिममा यो हदीस आएको छ। अन्तिम सन्देष्टाले भन्नुभयो इस्लामको स्तम्भ हैन, बुनियाद, स्तम्भ र पिलर पाँचवटा छन्। पाँच कुरामाथि इस्लामको स्तम्भ राखिएको छ। नम्बर 1, शहादत अल्ला इलाहा इल्लल्लाह व अन्ना मुहम्मद रसूलुल्लाह। यो सबैभन्दा पहिला यो गवाही दिनु, हृदयबाट यो गवाही दिनु के अल्लाह सुब्हानहु व तआला नै वास्तविकमा पूजनीय हुनुहुन्छ र अन्तिम सन्देष्टा मुहम्मद सल्लल्लाहु अलैहि वसल्लम अल्लाहको अन्तिम सन्देष्टा हुन्, अन्तिम मेसेन्जर हुन्। यो भयो। अब चाहिँ दोस्रो स्तम्भ इकामिस सलाह, सलाह कायम गर्नु, नमाज पढ्नु। तेस्रो स्तम्भ ज़कात दिनु, अर्थात् दान दिनु, आफ्नो रुपियाँ पैसा दान दिनु, गरिब र नभएको, पैसा नभएको मान्छेलाई सहयोग गर्नु, हैन। तेस्रो चाहिँ सौमे रमजान, रमजानको व्रत बस्नु। के हो? रमजानको व्रत बस्नु, यानी अर्थात् एक पुरै महिना 1 तारिकदेखि लास्ट तारिकसम्म व्रत बस्नु, यो इस्लामको स्तम्भ हो। यो व्रत चाहिँ अनिवार्य व्रत हुन्छ। अब लास्ट स्तम्भ चाहिँ वहज्जिल बैति मन इस्तताअ इलैहि सबीला, बैतुल्लाह यानी खाना काबा, मक्कामा भएको बनेको खाना काबा को हज गर्नु, हैन, मक्का गएर हज गर्नु र हजको जति पनि क्रियाहरू छन् र उसको जति पनि कार्यहरू छन् सबैलाई अदा गर्नु। यो पाँचवटा स्तम्भ भयो, हैन। अब आउनुहोस् संक्षेपमा हामी चाहिँ सबै स्तम्भको बारेमा अलि संक्षेपमा त्यसको श्रेष्ठता र महत्वता के छ त्यसको बारेमा हामी चाहिँ संक्षेपमा अलि चाहिँ कुरा गरौँ, हैन। पहिला स्तम्भ शहादतु अल्लाह इलाहा इल्लल्लाह व अन्ना मुहम्मद रसुलुल्लाह। यो कुरा पनि जानिराख्नुस्, हैन, माइन्डमा राख्नुपर्छ कि अल्लाह सुब्हानहू व तआलाले मानवलाई र जिन, जिन्नात भनेको जिनलाई किन संसारमा पठाउनु भयो र किन जन्म दिनुभयो, यिनीलाई किन जन्म दिनुभयो, मात्रै एउटै उसको पर्पस भनेको र मात्रै एउटै हो। अन्तिम अल्लाह सुब्हानहू व तआलाले त्यसको बारे आफ्नो कुरानमा अल्लाह सुब्हानहू व तआलाले यो कुरालाई प्रष्ट गरिदिनु भएको छ। अल्लाह सुब्हानहू व तआलाले के भन्नुभएको छ? वमा खलक़तुल जिन्न वल इन्स इल्ला लियअबुदून। के भन्नुभयो? वमा खलक़तुल जिन्न वल इन्स इल्ला लियअबुदून। मैले मानवलाई र जिन्नातलाई मात्रै आफू मेरो उपासनाको लागि, मात्रै मेरो उपासनाको लागि पैदा गरेको र संसारमा पठाएको। त्यही भएर त हजुर तपाईहरू चाहिँ हेर्न सक्नुहुन्छ कि मान्छे चाहिँ सबै मान्छेलाई यो संसार, सबै मान्छेलाई यो संसार छाडेर जानु नै पर्छ, जानु नै पर्छ, हैन। त्यसो भए यो कुरा क्लियर हुन्छ कि मान्छे चाहिँ मात्रै अल्लाहको उपासनाको लागि र भक्तिको लागि यो संसारमा पठाएको। यो अब आउनुहोस् अन्तिम सन्देष्टा मोहम्मद सल्लल्लाहु, अन्तिम सन्देष्टाले के भन्नुभएको छ, हैन, यसको बारेमा पनि अन्तिम सन्देष्टा मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमले धेरै ज्ञान दिनुभएको छ, हैन, ज्ञान दिनुभएको छ। र उहाँको अन्तिम सन्देष्टाको, अन्तिम सन्देष्टालाई अल्लाह सुब्हानहू व तआलाले त्यही कुराहरू सम्झाउनको लागि पठाउनु भएको थियो, हैन। र अन्तिम सन्देष्टाले मा आएर त्यो कुराको बारेमा सबैलाई ज्ञान दिनुभयो र सम्झाउनु भयो कि यो कुरा नै वास्तविक हो, त यसको यो कुरा नै वास्तविक हो र हकिकी कुरा चाहिँ यो रहेछ कि यो संसारमा मानवको लागि यो संसार होइन, अल्लाह सुब्हानहू व तआलाले मानवको लागि स्वर्ग राख्नु भएको छ र त्यसको विपरीत नर्क पनि छ, हैन। जसले यो संसारमा राम्रो कार्य गर्छ उसको लागि अल्लाह सुब्हानहू व तआलाले स्वर्ग राखेको छ, जसले नराम्रो कार्य गर्छ, हैन, नराम्रो कार्य गर्छ त्यसको लागि अल्लाह रब्बुल आलमीनले, अल्लाह सुब्हानहू व तआलाले नर्क राख्नु भएको छ। अब आउनुहोस्, हैन, शहादा भनेको, शहादा, हैन, शहादा भनेको किनकि यो चाहिँ इस्लामको बारेमा म जानकारी दिइराखेको छु, त्यही भएर शहादा अरबिक शब्द हो। यदि कसैले शहादा सोध्छ भने शहादा के हो भने तपाईलाई भन्नुपर्छ शहादा यो हो, अशहदु अल्ला इलाहा इल्लल्लाह व अशहदु अन्न मुहम्मदन अब्दुहु व रसूलुहु। यो शहादा हो। यसको मिनिङ के हो? म गवाही दिन्छु कि एक ईश्वर बाहेक संसारमा मात्रै अल्लाह सुब्हानहू तआलाले मात्रै एउटै ईश्वर हुनुहुन्छ, उहाँ बाहेक कोही छैन। र अन्तिम सन्देष्टा मोहम्मद सल्लल्लाहु अलैहि वसल्लम अल्लाह सुब्हानहू तआलाको अन्तिम सन्देष्टा हुनुहुन्छ, हैन। यो शहादा भयो। यो के भयो? शहादा भयो। अब आउनुस् दोस्रो स्तम्भ। दोस्रो स्तम्भ, किनकि यो चाहिँ मैले संक्षेपमा भनेको हैन, संक्षेपमा भनेको यसको बारेमा। र पहिला स्तम्भ शहादतु अल्लाह इलाहा इल्लल्लाह व अन्ना मुहम्मद रसूलुल्लाह, यसलाई तौहीद भनिन्छ। र तौहीदको महत्व श्रेष्ठता के हो भने यदि कसैको पनि जीवनमा यदि तौहीद छ भने तौहीदमा त्यो मान्छे चाहिँ पर्फेक्ट छ है। अल्लाह सुब्हानहू तआलाको भक्तिमा, अल्लाह सुब्हानहू तआलाको इबादतमा, अल्लाह सुब्हानहू तआलाको उपासनामा कसैलाई साझीदार बनाउँदिन भने इन्शाअल्लाह रहमान उसको अरू इबादतहरू, अरू उपासनाहरू, त्यसको सलाह, त्यसको दान, त्यसको व्रत अनि अनेक प्रकारको उपासनाहरू पनि, इबादतहरू पनि कबुल अल्लाह सुब्हानहू तआलाले कबुल गर्नुहुन्छ। नत्र यदि साझी कसैलाई बनाए, त्यसको जीवनमा यदि शिर्क छ, शिर्क भनेको साझीदार, शिर्क भनेको साझीदार, कसैलाई पनि साझीदार बनायो भने उसको जीवनको कुनै पनि इबादत कबुल हुँदैन। र बिना तौबा को उसको मृत्यु भयो भने, यो संसारबाट जानुभयो भने सिधै नर्कमा जान्छ र सधैँको लागि नर्कमा उसको ठेगाना हुन्छ। यो तौहीद र एकेश्वरवाद र यसको महत्वता मैले भनेको, महत्वता भनेको। इन्शाअल्लाह रहमान यो बैठकमा चाहिँ आज यति नै। इन्शाअल्लाह फेरि म तेस्रो बैठक लिएर इन्शाअल्लाह फेरि उपस्थित हुनेछु र अल्लाह सुब्हानहू तआलासित प्रार्थना गर्छु कि अल्लाह सुब्हानहू तआला हामी सबैलाई साहस प्रदान गरून् कि हामी इस्लाम धर्मको बारेमा यो राम्रा राम्रा कुराहरू सिक्न सकोस्। आमीन। वसल्लल्लाहु अला खैर खल्किना मुहम्मद व अला आलिहि व सहबिहि अजमईन।
قل هل يستوي الذين يعلمون والذين لا يعلمون؟